आदरणीय साथीहरू, एकछिन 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 एकछिन।
लेखनाथ पौडेलले एउटा श्लोक लेख्नु भएको थियो, मलाई याद आयो। म खाऊँ मै लाऊँ सुख सहेलबा मोज म गरौँ, म बाँचुँ मै नाचुँ अरू सब मरुन् दुर्बलहरू, भनी दारा दस्ने अबुझ सटदेखि छकपरी चिता खेतका छाडी अभयसी हाँस्यो मरी मरी। मृत्यु सबैको टाउकोमा हुन्छ। कोही अमर छ भने सायद उसले अरूलाई खरानी बनाउँछु भन्दै हिँडेको होला, उसको पनि खरानी हुने दिन अवश्य आउँछ। त हामीले आज याद गर्ने पर्ने कुरा के छ भने नेपाल, नेपाली, हाम्रो धर्म, संस्कृति, राजधर्म र राजाले संरक्षण गरिएको यो मुलुकको बारेमा हामीले चिन्तन गर्ने समय हो। र यति बेलै म यो पनि भनिहाल्छु कि हाम्रो राष्ट्रवादी यो राजतन्त्र स्थापनाको लागि, हिन्दू धर्म स्थापनाको लागि, सनातन हिन्दू धर्मलाई कायम गराउनको लागि लागि पर्नुभएका अनेकन पार्टी, व्यक्ति, समूह जो हुनुहुन्छ, उहाँहरूले पद र प्रतिष्ठाको लागि आफ्नो उद्देश्य नै प्राप्त नगरी विवादको कुरा नउठाउँदा राम्रो हुन्छ होला। मेरो सल्लाह छ उहाँहरूलाई। र उहाँहरूले
खै तार खोल्न पहिला,
सबैले आफ्नो क्षेत्रबाट पहिलो उद्देश्य हाम्रो सनातन हिन्दू अधिराज्य नेपाल स्थापना गर्नु हो र गोरखनाथ र गोरखकालीको कृपा प्रसादले राज भएको हिन्दू नरेशलाई हामी विराजमान गराउनु हो गद्दीमा।
तलबाट खोल, तलको तलबाट खोल क्या, जेलले है
र म यहाँहरूलाई यो पनि भन्छु, सम्पूर्ण साथीहरूलाई मेरो अनुरोध छ, तपाईहरू पत्रकार मित्रहरूलाई मेरो अनुरोध छ, आज तपाईहरू मिडियामा संसारका धेरै कुराहरू जान्नुहुन्छ। आज हिन्दूहरूको अति पावन पवित्र एउटा ग्रन्थ छ, त्यसको नाम हो श्रीमद् भगवद् गीता। जो गीता युद्ध कला, ज्ञान, ध्यान, योग, यी सबै कुराको सार तत्त्व त्यसैमा रहेको छ र यसलाई आज संसारभरि अध्ययन गरिएको छ। विश्वका 541 भाषामा यसको अनुवाद भएको छ। र अबको कार्यक्रममा म हाम्रो साई युवा शक्तिका अध्यक्षज्यू लगायत यो साई युवा शक्ति परिवारलाई म एउटा अनुरोध छ कि जुन बेला धनुर्बाण फालेर म युद्ध गर्दिन, आफन्तसँग म लड्दिन, आफन्तलाई मारेर मलाई राज्य चाहिएको छैन भनेर जहाँ रुँदै रुँदै अर्जुनले धनुर्बाण फाल्नु भएको थियो, त्यही धनुर्बाण फालेर रोइरहेका अर्जुनलाई भगवान श्रीकृष्णले जगाइदिनु भएको छ। त आज हामी त्यही गीताको महत्त्वलाई गाएर नेपालीहरू घर घरमा रोएर दुःख पाएर हामी असहाय भयौँ, हामी केही गर्न नसक्ने अवस्थामा पुग्यौँ भनेर रोएर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जगाउनु परेको छ। तपाईँहरू एकसाथ उठ्नुहोस्। अबको राज्य भनेको श्री 5 महाराजा अधिराज सरकार गद्दी आरोहण भएपछि नेपालमा सुख र शान्तिको राज्य सुरु हुनेछ। संसारको समुन्नत राष्ट्रपतिले नेपाललाई यो झुटको देश हो भनेर भन्ने आरोप समाप्त हुनेछ। जसले आज सहयोग रोक्नु पर्ने बाध्यता देखाउनु भएको छ, नेपालीहरूले असल काम गर्न थालेपछि यहाँ अरबौंको सहयोग आउनेछ, तर त्यसलाई अहिलेका सरकार सत्तासीनहरूले जस्तो दुरुपयोग नगरिकन जनताको आर्थिक स्तरलाई धेरै माथि उठाउनुपर्छ। र अबको युग भनेको धर्म, संस्कृति, ज्ञान, विज्ञान, कला, कौशलको हो। र यसै सन्दर्भमा म एउटा कुरा अर्को पनि के अनुरोध गर्छु भने, संसारलाई आफ्नो पहिचान दिएर कला र कौशलले संसारभरि आफ्नो देशको ख्याति बढाउन सक्ने हाम्रो कान्तिपुरी, भक्तपुर, पाटन, जहाँ अनेकन प्रकारको कला र कौशलले सुसज्जित छ, त्यसको लागि यो परिवर्तन भएर आउने सरकारले पहिलो सहयोग गर्नुपर्छ र संसारभरि हाम्रो ती कला कौशललाई संसारभरि फिजाएर यो देशलाई ठुलो आर्थिक उन्नति हुने बनाउनुपर्छ हामीले। यस विषयमा यहाँहरू सबैको ध्यान जाओस्। पत्रकार मित्रहरू, तपाईँहरू दिनभरि मेहनत गर्नुहुन्छ, तपाईँहरूको यात्रा कति सुलभ र सर्वसुलभ छ मलाई थाहा छैन। तपाईँहरूको स्तर अन्तर्राष्ट्रिय जगतमा भएका पत्रकारहरूको स्तरमा तपाईँहरूको स्तर माथि उठ्नुपर्छ। र सुरक्षाकर्मी मित्रहरू, तपाईँहरू दिनभरि खट्नु भएको छ, कति कष्ट झेल्नु भएको छ र पनि तपाईँको जीवन यात्राको लागि कति सुलभ छ अहिले म यहाँ भन्न सक्दिनँ। यो लुटिएको अरबौं खरबौं यहाँ ल्याउने हो भने हाम्रा पत्रकार मित्रदेखि हाम्रो देशका बाल बच्चा वृद्धदेखि हाम्रा सुरक्षाकर्मीलाई यथेष्ट रूपले उहाँहरूको जीवन यात्रालाई सर्वसुलभ गराउन सकिनेछ। म यही कुरा यहाँहरूलाई निवेदन गर्दै म आज अलि समय छोटो भएको हुनाले म के भन्छु भने श्री 5 महाराजा अधिराज सरकारको लागि जो स्वागतमा उपस्थित हुनुभएको अस्तिको जनसमूह जुन थियो त्यो स्वस्फूर्त थियो र त्यहाँ कसैको इच्छाले वा कसैले जानी जानी वा नजानिकन योगी आदित्यनाथज्यूको एउटा तस्बिर राखेको कुरा बडो चर्चाको विषय बनाइयो। सुन्नुहोस्, धर्मगुरुहरू कुनै देशको रेखाको रेखाङ्कित भएर सीमाबद्ध हुँदैन। जसरी नदीहरू आफ्नो हामीले नेपाल र भारत भनेका छौँ, उनको बग्ने गतिलाई नेपाल र भारत भनेर रोक्न सकिँदैन। त्यसै गरी धर्मगुरुहरू योगी आदित्यनाथ भनेको 2 अरब हिन्दूहरूको गुरु हो। त्यसै कारणले उहाँलाई मिथ्या वा अन्य भावले सोच्नु गलत हुनेछ। र अन्तमा हाम्रो यो अभियान कसरी सफल हुनेछ भने जसरी हिम श्रृङ्खलाबाट हजारौं लाखौं नदीहरू बडो सुरम्य गीत गाउँदै आफ्नो भाकामा नाच्दै गाउँदै समुद्रतिर उर्लिएर आउँछन्, त्यसै गरिकन अब हाम्रो यो तरङ्गित भावनाले सम्पूर्ण नेपालीलाई छोएर सबै नेपालीहरू पूर्व मेचीदेखि पश्चिम कालीका सबै दाजुभाइहरू सडकमा आउनुहुनेछ र नेपाल सनातन हिन्दू अधिराज्यको रूपमा स्थापित हुनेछ, नेपाल राजतन्त्रमय हुनेछ। धन्यवाद। जय काली।